जोजलबा नमस्ते, म इन्द्रमान महर्जन, म तारकेश्वर नगरपालिका वडा नम्बर 9 मा बस्छु। म यो ज्यापू महागुथि गाउँलागा कमिटीको पूर्व अध्यक्ष। यमरी पुन्हि विगत यो धेरै वर्ष पहिलेदेखि नै मनाउँदै आएको थियो। यो चाहिँ नि यसा चाहिँ नेवार समुदायले मनाउनु भएको कारणले गर्दाखेरि यो यमरी पुन्हिको एउटा विशेषता छुट्टै छ भने ज्यापू दिवसको एउटा चाहिँ नि महत्त्व अथवा उद्देश्य यसको छुट्टै छ। वास्तविक भने ज्यापू दिवस आजभन्दा 21 वर्ष अगाडि यो दिवसलाई चाहिँ नि त्यति प्राथमिकता रूपमा चाहिँ नि नेपाल सरकारले मान्यता दिएको थिएन। यो ज्यापू दिवसलाई चाहिँ नेपाल सरकारले कसरी मान्यता दियो भने वास्तविक भन्ने हो भने ज्यापू भनेको महर्जन जाति नेवारहरू, त्यो यो विशेष त यिनीहरूको चाहिँ नि पेसा भनेकै खेरको काम गर्ने, चाहिँ नि खेतीपाती कृषि योग्य काम गर्ने र चाहिँ नि यहाँको जग्गा जमिनमा चाहिँ नि आफ्नो चाहिँ नि क्षमता अनुसारको चाहिँ नि उब्जनीहरू उब्जाउने। र यो आदिवासी परापूर्व कालदेखि यो कहाँबाट आयो कसरी आयो भन्ने कुरा चाहिँ नि थाहा छैन। सुरुदेखि नै यो चाहिँ नि यहाँको चाहिँ नि जन्मजातै चाहिँ नि यहाँको चाहिँ नि यो पृथ्वी अथवा चाहिँ यहाँ चाहिँ नि यो सृष्टि भइसकेपछि एउटा चाहिँ नि त्यति बेला चाहिँ नि यो समुदायले चाहिँ नि यो काम खेतीपातीको काम गरोस् भनेर चाहिँ छुट्याएको चाहिँ नि जुन कृषकहरूले यो काम गर्दै आउँदै गर्दाखेरि यो जातीयताको विचार चाहिँ एक प्रकारको मेजोरिटी हुनुपर्छ भन्ने उद्देश्यले र यो धरतीपुत्रको रूपमा यिनीहरूलाई चाहिँ पुजिने हिसाबको भएको कारणले गर्दाखेरि यिनीहरूको पनि अब एउटा प्राथमिकता होस् भन्ने चाहिँ जुन एउटा चाहिँ यो समुदायले आफ्नो किंवदन्ती आफ्नो चाहिँ वंशानुबाट पेस गरिसकेपछि नेपाल सरकारले यसलाई चाहिँ मुनासिब ठानेर मान्यता प्राप्त गरेपछि यो दिवसलाई विशेष गरी चाहिँ ज्यापू समुदायले यसलाई प्राथमिकता रूपमा चाहिँ मनाउँदै आएका छन्।
म लक्ष्मण महर्जन, म यो ज्यापू महागुठीको उत्तर लागाको म अध्यक्ष र यो तिनवटा नगरपालिका पर्छ हाम्रो, तारकेश्वर नगरपालिका, तोखा नगरपालिका र बुढानीलकण्ठ नगरपालिका। यो नगरपालिकामा हाम्रो विभिन्न ठाउँमा चाहिँ यस्तै ज्यापू दिवस मनाइरहेछ। अनि यो हामीले ज्यापू दिवस किन मनाएको भने हाम्रो बाबुबाजेदेखि लिएर हामीले चाहिँ यो एउटा ज्यापूले एउटा किसानी काम गरेर हामीले धान उत्पादन गरेर हामीले धान चाहिँ उसको तिहारमा पूजा गरिन्छ अनि दसैँमा पनि हामीले धानलाई पूजा गरिन्छ। अहिले चाहिँ त्यही धान चाहिँ हामीले चाहिँ कुटेर ल्याएर यमरी बनाएर यो हाम्रो नेवारहरूले चाहिँ यमरी बनाएर यो यमरीलाई चाहिँ हामीले एकदम राम्रोसँग पूजा गरेर यो जात्रा गर्ने गरेको छ। यमरी हामीले गाडीमा राखेर पनि घुमाइरहेको छ, कोही हामीले ठाउँ ठाउँमा हामीले